गरियो र पार्वतीको कालीको दर्शन आधाको दर्शन भयो, आधाको दर्शन अपूर्ण भयो। त्यहाँले हलेशी महादेवको दर्शन त्यहाँ 8-10 किलोमिटर माथि मजुवागढी कालिका किन नपुग्ने? राम्रा राम्रा सिँढी छ, सुन्दर चटक चटक सिँढी चढ्दै गयो, टुप्पामा शिखरमा चारैतिर देखिन्छ दिव्य भव्य भगवतीको दर्शन गरो। अनि आयो के अरे पूर्ण रूपमा दर्शन भयो, गौरी शङ्करको दर्शन भयो। त यस्तो अद्भुत भगवती कालिका त्यहाँ बस्नुभयो भने कौशिकी नदी कल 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 निनाद गर्दै बग्नुभयो। श्री कालिका भगवतीको, मजुवागढी कालिका भगवतीको, हलेशी महादेवको, कौशिकी गङ्गाको। अब बलरामलाई भन्नुभयो तपाईँ कोशी नदीको तटमा जानु। बलरामले नैमिषारण्यबाट ब्रह्म हत्याबाट मुक्ति हुनका लागि कता हिँड्नुभयो? नेपालतिर आउनुभयो, कोशी नदीतिर आउनुभयो। सारा ऋषि महर्षिहरूले बलरामको स्तुति गरे। अगाडि अगाडि बलराम, सारा देवगणहरू पछाडि पछाडि हिँडेको देवताहरू, ठुलो समूह लिएर बलरामजी अगाडि बढ्नुभयो। बडा घनघोर यात्रा भयो। सबैले स्तुति गरे, बलराम हरे बलभद्र हरे, बलराम
हरे बलभद्र हरे,
श्री बलराम हरे बलभद्र हरे,
बलराम हरे बलभद्र हरे,
बलराम हरे बलभद्र हरे।
बलराम हरे बलभद्र हरे,
सबैले प्रेमले स्वर मिलाएर भन्नु न भगवानको कीर्तन कति मिठो हुन्छ। जो आनन्द प्रभुको कीर्तनमा छ, जो आनन्द हरि कीर्तनमा छ, भगवानको नाममा छ, त्यो आनन्द दुनियाँमा कहीँ कुनै संसारमा छैन। त्यो आनन्दको सागर तपाईँ नुहाउँदै हुनुहुन्छ। प्रेमले भन्नुहोस्, बलराम हरे
बलभद्र हरे,
रोहिणी सुत दीन दयालु,
रोहिणी दयाल हरे,
रोहिणी सुत दीन दयालु हरे,
रोहिणी दयाल हरे,
रोहिणी सुत दीन दयालु हरे,
रोहिणी सुत दीन दयाल
हरे बलराम भगवानको
बलराम हरे बलभद्र हरे, बलराम हरे बलभद्र हरे,
बलराम हरे बलभद्र
बलराम हरे बलभद्र हरे,
बलराम हरे बलभद्र हरे,
बलराम हरे बलभद्र हरे,
रेवती
दयाल हरे, रोहिणी सुत दीन दयाल हरे,
रेवती पति दीन दयालु,
रेवती पति दीन दयाल हरे।
श्री बलराम भगवानको। यति सुन्दर बलरामको स्तुति गर्दै देवताहरू बलरामलाई अगाडि लगाएर कौशिकी नदीका तटमा आउनुभयो। कौशिकी नदीमा बलरामजी आउनुभयो र कौशिकीमा स्नान गर्नुभयो। जब कोशी नदीमा स्नान गर्नुभयो, बलरामको ब्रह्म हत्या मोचन भयो। थाहा पाउनुभयो, ब्रह्म हत्या यस्तो जघन्य अपराध, महापाप पनि दुनियाँमा कहीँ पवित्र हुन्छ भने यही कौशिकी नदीको पावन जलमा स्नान गर्नाले हुन्छ। राधे। तर तपाईँको बेहोरा खुस्किरहेछ, काम कुरो एकातिर, कुम्लो बोकी दिल्लीतिर सधैँ कुदिहाल्छन्। होइन, जानुपर्छ, त्यहाँ नगए कहाँ जानु, कहिले काहीँ जाँदै गर्नुपर्छ, त्यहाँ पनि जानु, तर यसलाई पनि मान्नुपर्छ। त्यहाँ जाँदै नजानु भनेको त होइन, तर यहाँ पनि कमी छैनन् है भन्न खोजेको नि। त्यति महत्त्वपूर्ण तीर्थ हामी कहाँ छन्। स्वयं बलदेव पनि कोशी नदीमा आएर स्नान गर्नुभयो र ब्रह्म हत्या मोचन गर्नुभयो। अहिले पनि हलेसी महादेवतिर जाँदा एउटा घाट छ, त्यो घाटको नाम कसैलाई आउँछ? कसले भनेको? हो, सबैले भन्नुभयो जयराम घाट। किन भनेको जयराम घाट? त्यहाँ लालु प्रसाद घाट भने हुन्थ्यो, हर्कबहादुर घाट भने हुन्थ्यो, छत्रबहादुर घाट भने हुन्थ्यो, किन बलराम घाट के अरे जयराम घाट भनेको? त्यो स्वयं बलरामजीले नैमिषारण्यबाट ब्रह्म हत्या मोचन गर्न त्यहाँ आएर नुहाएको देखेर देवताले राम भगवानको जय, राम भगवानको जय, राम भगवानको जय भनेपछि के भयो? जयराम घाट भयो। जय जयराम घाटको भगवान जयराम घाटमा स्नान गर्नुभयो र त्यहाँबाट ठुमुक ठुमुक अगाडि काँधा हलो बोकेर हिँड्नु। भगवानलाई के आनन्द, विश्व सम्राट, जगत नियन्ता, सर्वज्ञ, सर्वतन्त्र स्वतन्त्र, सर्वतन्त्र स्वतन्त्र भएका ईश्वरलाई कसले के रोक्नु न खोलाले छेक्नु न पहाडले रोक्नु, खुइ खुइ लाग्यो एउटा उकालो। जाँदा जाँदै जाँदा पहाडको शिखरमा पुगेपछि बलरामलाई समाधि लाग्यो। अचानक हिँड्दा हिँड्दै समाधि लाग्यो। यसरी बस्नु, थच्चै बस्नु, यसो गरेको त भगवान शङ्करले बलरामलाई साक्षात दर्शन दिनुभयो। किनभने शेष भगवानको पूजा स्वयं शिवजी गर्नुहुन्छ। भागवतको पञ्चम स्कन्धमा हो कि होइन गुरुदेव?
हजुर,
पञ्चम स्कन्धमा स्वयं शिवजी शेष भगवानको नित्य पूजा गर्नुहुन्छ। र आफ्ना इष्टदेव भगवान बलराम शेष आएको देखेर शिवजी शान्त रहन सक्नु भएन। उहाँलाई साक्षात्कार भयो बलरामलाई। जब बलरामले देख्नुभयो आफ्ना प्रिय भक्त भगवान शङ्करलाई, अनि शिवजी बलरामले विचार गर्नुभयो अब यसको उद्धार गर्नुपर्छ यो ठाउँको, यो धरतीको। यहाँ काममा के थियो अरे? हलो, हलो बोक्नु भएको थियो। अत्यन्तै प्रलयङ्कारी मेघ गर्दै बलराम गर्जनुभयो र काँधको हलो एकदम जोडले पहाडमा फोर्नु भएको थियो। हलोको टुप्पालाई के भन्छ? फाली गएर च्वाट्टै तल धसो, जहाँ धसो त्यहाँ शिवलिङ्ग थियो। त्यो शिवलिङ्ग विस्फोट भयो र अग्निका रूपमा पहाडलाई ज्वालामुखी निकाले जस्तो फाट्टै फोरेर निक्ल्यो। त्यो निक्ल्यो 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 त्यो अग्नि ज्वाला, तेजस्वी ज्वाला, प्रचण्ड ज्वाला सिधै शिवलोकमा पुग्यो। कुरा बुझ्नुभयो? कहाँ पुग्यो?
शिवलोकमा।
त्यो अग्निको मुस्लो कहाँ गयो? शिवलोकमा गयो। सारा त्रिलोक जलाउन लाग्यो, हाहाकार भयो। सारा देवताहरू बलरामका चरणमा आए। बलरामजी सहित देवताहरू शिवलोकमा गएर प्रार्थना गर्नु। शिवजीले भन्नुभयो यी त मेरा इष्टदेव हुनुहुन्छ भनेर बलरामलाई शिवजीले हात जोड्नुभयो। यो मद्वारा यो तेजस्वी तेज ज्वालो प्रचण्ड अग्नि शान्त हुँदैन। यो बलरामले आफ्नो हलोले उत्पत्ति गरेको हुनाले यसलाई हलैद्वारा शान्त गर्न सक्नुहुन्छ भनिदिनुभयो। र बलरामले उही कैलाशबाट त्यो हलोले थच्च त्यो ज्वालालाई थित्तै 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 लिएर आएर थचक्कै तर सानो शिवलिङ्गका रूपमा स्थापित गर्नुभयो। र लिङ्ग पुराणमा एउटा श्लोक आएको छ, हल मार्ग स्थित प्रभु भन्ने श्लोक आएको छ। हे भगवान, हजुर हलोको मार्गबाट हलोका मार्गमा स्थापित हुनुभएको, स्थित हुनुभएको, रहनु हुनुभएको हुनाले हजुरको नाम हलेश्वर महादेव, हलेश्वर महादेवको, हलेशी महादेवको। काठमाडौँका बा आऊ माथि। ए म त नाम बिर्सिहाल्छु हाम्रा बाको। उहाँले यो जगद्गुरु सन्देशका लागि 5 लाख रुपियाँ समर्पण गर्नुभएको छ। उहाँलाई ताली बजा। कति?
जय होस्
6 लाख रुपियाँ समर्पण गर्नुभएको छ। जगद्गुरुको भावना विचार राष्ट्रभरि पुर्याउनु पर्छ भएर हाम्रा बाको नाम, दानवीर बाको नाम भन भन,
माधव प्रसाद पराजुली।
माधव प्रसाद कोइराला पराजुली, माधव प्रसाद पराजुली, जसले जगद्गुरु सन्देशका लागि निरन्तरतामा 6 लाख रुपियाँ अक्षय कोषमा राख्नु भएको छ।
जय होस् मंगल होस्।
माधव बालाई माथि बोलाउँ, ताली बजाउँ, माधव बुवालाई ताली बजाउँ।
जय जय राधे राधे।
राधे राधे। माधव पराजुली उहाँले मिडियामा मेरो कुरा सुनेर यस्तो राष्ट्रवादी राष्ट्रभक्त जोगी पनि यो मुलुकमा रहेछ भन्ने सुनेर मलाई खोज्दै खोज्दै 3 वर्ष खोज्नु भएछ। मलाई कहिले भेटिन्न, शङ्खमुखमा आउनु भेटिन्न, त्यत्र आयो भेटिन्न, सबैतिर पुग्नु भएको छ। म चाहिँ दिएको छु, महाकाई पनि पुग्नु भएको छ भन्ने सुटुक्कै जानुहुन्छ। यो जोगी सही हो कि नक्कली हो भन्ने खोज्दै हिँड्नुहुन्छ। त उहाँले सक्कली पत्ता लगाएपछि पैसा लिएर आउनुभयो 6 लाख रुपियाँ प्रसङ्ग। ल हाम्रो माधव पराजुले जगद्गुरु सन्देशका प्रमुख व्यक्तित्व, उहाँलाई ताली बजाएर स्वागत गरौँ।
जय होस् मंगल हो।
बस बलरामको हलोद्वारा उत्खनन भएर स्थापित भएको हुनाले त्यो महादेवको नाम हलेश्वर महादेव हो। यसलाई पछाडि बिगाएर हलेसी भन्ने। अब म हलेसी पुगेपछि यो कथा के हो भनेर सोधेको त के भने भने, ए एक दिन भस्मासुर नामरेको राक्षस थियो अरे, त्यसले पार्वतीलाई चोर्न लागेछ। अनि त्यहाँबाट शिवजी पार्वतीबाट गुट्टु टुट्टु भाग्नु भएछ। भस्मासुरले खेदेपछि शिवजी पार्वतीले बोकेर भाग्नुभयो। अनि त्यो गुफातिर पार्वतीलाई लुकाएर अल्पिनु भयो। त्यही हो यो गुफा हो, त्यही भएर हलेशी महादेव रहेको भने। म यो नाम र कामको त एउटै अर्थ लाग्दैन। जो काम हो त्यो कामको काम अनुसार नाम राख्ने, त्यसो यहाँ अल्पेश्वर महादेव भन्नु पर्यो, या भाग्दै आएकाले भागेश्वर महादेव भन्नु पर्यो, या लुकेकोमा लुकेश्वर महादेव भन्नु पर्यो, होइन, या गुप्त रूपमा गुप्तेश्वर भन्नु पर्यो। यहाँ गुप्तेश्वर पनि छैन, लुप्तेश्वर पनि छैन, यहाँ भागेश्वर पनि होइन, अनि अरू के अरे लुकेश्वर पनि होइन, भागेश्वर पनि, गुप्तेश्वर पनि होइन। नाम चाहिँ हलेश्वर, काम चाहिँ गुप्तेश्वर, यो त हुँदैन। यो के हो त भएर अनि त्यहाँ छलफल गरेर यहाँ कथा यस्तो रहेछ, यो लिङ्ग पुराणमा रहेछ, थाहा पाइयो। त्यस पछाडि यो हलेशी महादेवको बहुत ठुलो महिमा छ। बलरामजीले त्यसलाई शान्त गरेर स्थापित गर्नु, त्यही भएर हलेश्वर महादेव रह्यो। हलेश्वर महादेवको त्यहाँबाट बलरामजी विभिन्न औलो बौलो तम्मरलाई स्नान गर्दै रुद्राक्षको दर्शन गर्दै कामाख्या पुग्नुभयो, परशुराम कुण्ड पुग्नुभयो। त्यहाँबाट फर्केर सिधै रुद्राक्ष वन भएर यही बाटो फर्केर यहाँ कौशिकीमा स्नान गर्नुभयो। र बलरामले एउटा शिवलिङ्ग स्थापना गर्नुभयो। त्यो शिवलिङ्गको नाम हो बलरामेश्वर महादेव। अद्यावधि चतरा धाममा बलरामेश्वर महादेवको मन्दिर छँदैछ। तो अहिले पनि चतरा धाम जगद्गुरु पीठ अगाडि राधा कृष्ण मन्दिरको अगाडि जो शिवालय छ त्यो बलरामजी महाराजले स्थापना गरेको बलरामेश्वर महादेव। जसले बलरामेश्वर महादेवको पूजा गर्छ, दर्शन गर्छ, उसलाई ब्रह्म हत्या जस्तो अपराधबाट मुक्ति प्राप्ति हुन्छ। यही घाटमा बलरामले नुहाउनु भएछ, यसको बलराम घाट, यसको जयराम घाट, यसको बलराम घाट, यसको बलरामेश्वर महादेव। बलरामेश्वर महादेवको।
जय।
परम श्रद्धेय जगद्गुरु महाराज श्रीको श्री चरणमा म अभिनन्दन नमन गर्दै आफ्ना वाणीहरू शुभारम्भ गर्न चाहन्छु। सबैका प्रिय महाराज श्रीले सधैँ नै राधा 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 भनेर जुन भगवत प्रेमी भक्तजनहरू भक्तिमती माताजीहरूलाई पुकारा गर्नुहुन्छ, सम्पूर्ण आदरणीय भक्तिमती माताजीहरू, आदरणीय पिताजीहरू, सम्पूर्ण जसको कारणले यो संसारको सृष्टि स्थिति रहेको छ, पहिले उहाँहरूलाई पनि वन्दना गर्दै वास्तवमा हामी आज जुन चतरा धाममा यसरी उपस्थित भएका छौँ, प्राचीन हरिद्वार चतरा धाम भनेर यो शब्द कहाँबाट आयो? महाराज श्रीबाट हाम्रो पूर्वीय दर्शनको हिमवत खण्ड, हिमवत खण्डबाट उहाँले यो कुरा उजागर गरेर यो चतरा धामलाई पिण्डेश्वरको जुन रूपमा पहिले थियो पिण्डेश्वर, तर त्यो पिण्डेश्वरलाई कसैले चिन्दैन थियो। यो चतरा धाम पहिले थियो, तर यो चतरा धामलाई कसैले चिन्दैन थियो, चतरा चतरा मात्रै भन्थे। बराह क्षेत्र थियो, बराह क्षेत्रको रूपमा मात्रै थियो, तर त्यो बराह क्षेत्रमा भगवानले कसरी बराह रूप धारण गरेर त्यो पृथ्वीलाई समुद्रमा डुबेको पृथ्वीलाई जुरुक्क उचालेर यो संसारमा पानीमाथि राखेर हामीलाई यो सृष्टि दिनुभयो भन्ने कुरा महाराज श्रीबाट आजसम्मका धेरै प्रयासबाट यी कुराहरू उजागर भएका छन्। महाराज श्रीका प्रत्येक प्रवचनमा यिनै कुरा हुन्छन्। हाम्रा नेपालका नदी नालाहरू, हाम्रा नेपालका वृक्षहरू, हाम्रा नेपालका मन्दिरहरू, मठहरू, हाम्रा नेपालका तल नदी तलाउहरू सबैको उत्खनन गरेर उजागर गरेर सबैमा यति महत्त्वपूर्ण छ। द्वादश ज्योतिर्लिङ्ग हाम्रै नेपालमा छ। यहाँका जस्तो गङ्गे च यमुने चैव गोदावरी सरस्वती भनेर भन्छौँ हामीले, उहाँ महाराज श्रीबाट गङ्गा यमुना गोदावरी भन्नुको सट्टा हाम्रो यहाँका कोशी कर्णाली र हाम्रो जति पनि नदीहरू छन्, हाम्रा सप्तगण्डकी, सप्तकौशिकी र सप्त कर्णाली, ती नदीहरूलाई प्रातः स्मरण गरेपछि हामीले गङ्गा स्नानको उत्तम फल प्राप्त गर्छौँ भनेर प्रत्येक प्रवचनमा हामीले सुन्दै आएका छौँ। र महाराज श्रीबाट यो नेपालको उत्थानको लागि, नेपाली जनताको उज्जवल भविष्यको लागि र हामी चाहिँ यो संसारको संसार सर्वद्रष्टानाम एकमेव सुरेशजम सर्वावस्थासु सर्वत्र सर्वदा हरिचिन्तनम, यो संसार रूपी कालग्रहबाट हामी ग्रसित भएको हुनाले हामीलाई यसबाट उद्धार गरेर यो जङ्गलबाट भवाटवीबाट पार गर्नको लागि महाराज श्रीले जुन किसिमको आफ्ना दिव्य वाणीबाट हामीलाई हरिकीर्तन, यो राधे राधे भनेर जुन भन्छौँ हामीले, दुई अक्षरको राधे राधे शब्दमा अत्यन्त ठुलो शक्ति छ। राधे राधे हिजो पनि हामीले प्रवचन सुन्यौँ, राधेको कति ठुलो शक्ति रहेछ, सारा मतलब ब्रह्मण्डलाई हल्लाइदियो, सारा संसारलाई हल्लाइदियो। पृथ्वीदेखि लिएर स्वर्गलोकसम्मका सबै देवी देवता राधा नाउँबाट हल्ले र राधा नाउँलाई त्यति शक्तिशाली छ भन्ने कुरा हाम्रा शास्त्रले लेखे तापनि हामीले व्यवहारमा जान्न सकेका थिएनौँ। महाराज श्रीबाट यो लामो समय लगभग 25 वर्षको अवधिमा हाम्रो 2053 सालको यहाँ जुन चाहिँ एउटा यज्ञ भयो, यही चतरा धामको बलुवामा यहाँ यस्तो ठाउँ थिएन, यहाँ बगल थियो, त्यहाँ यज्ञ भएर महाराज श्रीबाट मुक्तिनाथ धाम पैदल यात्रा गरेर 53 दिन 54 दिनको पैदल यात्रा गरेर त्यहाँबाट सङ्कल्प गरिबक्स्यो, मैले नेपालमा अब मेरो जीवन नेपालमै बिताउँछु र नेपाललाई नै मैले स्वर्गभूमि बनाउँछु। स्वर्गभूमि त हुँदै हो, जसरी हिरण्याक्षले पृथ्वीलाई धरातलमा लगाएको थियो र हाम्रो चाहिँ नि उसले बराह भगवान्ले माथि ल्याउनु भएको थियो, त्यसै गरी यहाँ चाहिँ सुसुप्त अवस्थामा रहेका हाम्रा जुन मठ मन्दिरहरू छन्, जुन हाम्रा यहाँका देवी देवताहरूको जुन महत्त्व छ, त्यो महत्त्वलाई उजागर गर्छु भन्ने एउटा सत्सङ्कल्प गरेर तन्मे मन शिव सङ्कल्प मस्तु भनेर वेदले भनेको छ। यदि शिव सङ्कल्प यदि हुने हो भने मनले अवश्य पनि त्यसलाई पुरा हुन्छ भनेको हुनाले महाराजजीको सङ्कल्प लागू भयो र 2059 सालमा प्रथम कुम्भ मेला, जुन नेपालमा आजसम्म कसैले कुम्भ मेलाको परिकल्पना पनि गर्न सकेको थिएन। भारतमा 4 कुम्भ हुन्थे, जहाँ 4 थोपा अमृत गिरेको बेलामा 4 कुम्भ हुन्थ्यो भने यहाँ त यो अमृतको डल्लो नै थियो चाहिँ जुन एउटा हाम्रो चाहिँ यो उसमा चाहिँ नि भगवान्को चाहिँ नि यो रुद्राक्षारण्यमा हो, त्यो चाहिँ नि कुम्भमा त्यस्तो कुम्भ भएको ठाउँमा किन कुम्भ नलाग्ने जहाँ अमृतको डल्लो नै छ भनेपछि महाराजले यो कुम्भ मेलाको आयोजना गरिबक्स्यो। जुन कुम्भ मेलाको आयोजना हुँदा विशिष्ट पहिले भारतका र नेपालका सबैले कति ठुलो विरोध गरे र त्यो पत्र पत्रिकामा त्यो विरोधको बावजुद पनि त्यसलाई महाराजश्रीले आफ्नो निरन्तरको चाहिँ शास्त्रीय प्रमाणको आधारमा त्यसलाई सिद्ध गरेर कुम्भ लगाइबक्स्यो र आज त्यो कुम्भको अर्ध कुम्भको हामी दोस्रो चरणमा हामी आएका छौँ र अस्ति 22 गते यसको अत्यन्त विधिपूर्वक उद्घाटन भयो।
महाराजश्रीबाट सङ्कल्पपूर्वक कौशिकी नदीमा स्नान भएर कुम्भको प्रथम यो उद्घाटन कार्यक्रम भयो र यही मञ्चमा भव्यताका साथ जुन भयो हामी सबैले देख्यौँ, नदेख्नेले पनि रेडियोको माध्यमबाट सुन्यौँ र यसबाट हामी सबै लाभान्वित भएका छौँ निश्चित रूपमा पनि। र यो कुम्भ मेला यसरी चाहिँ निरन्तर रूपमा गइरहनेछ, जसले गर्दा हामीले प्रत्येक 6 वर्षमा र प्रत्येक 12 वर्षमा यसबाट हामीले आफूलाई अमृतको रस आस्वादन गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाउन हामी सफल हुनेछौँ। यदि हामीले यो कुम्भ मेलामा आफूलाई यो जीवन धन्य बनाउन सकेनौँ भने पुनरपि जननी पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यस संसारे खलु दुस्तारे कृपया पारे पाई मुरारे भनेर जगद्गुरु शङ्कराचार्यले भने जस्तै आमाको गर्भमा बारम्बारको निरन्तर आवत जावत मात्रै हुन्छ, तर हाम्रो मुक्ति जीवन मुक्ति कहिल्यै हुँदैन। महाराजश्रीले मुक्तिको बाटो अवलम्बन गराएर हामीलाई यही बाटो हिँडाइबक्सेको छ। हामी सबैले यसलाई अत्यन्त गहनतम रूपमा मनन गरौँ र यो कुम्भ मेला जुन कुरा भइरहेको छ, यहाँ विभिन्न वितण्डा पनि भइरहेका छन्। मान्छेहरूले होइन कुम्भ यस्तो उस्तो भनेर अन्य अन्य वितण्डा अघि भर्खरै हाम्रो चाहिँ जुन प्रवक्ताजीले भन्नुभयो कि वास्तवमा महजोडीले मैले जगद्गुरु पाएँ भनेर भन्दैमा महजोडी जगद्गुरु हुँदैन, हो कि ताली बजाउनुहोस् त। हो, जगद्गुरु हुनको लागि एउटा निश्चित मापदण्ड छ, शास्त्रीय परम्परा छ, शास्त्रीय सिद्धान्त छ र एउटा वैदिक सनातन धर्मको एउटा ठुलो विद्वत परिषद छ र त्यो म सिद्धाउँछु। त्यो विद्वत परिषदको माध्यमबाट जगद्गुरुको घोषणा हुन्छ। जुन जगद्गुरु घोषणा काशी विद्वत परिषद काशी पण्डित सभा 144 वर्षदेखिको पुरानो हो, त्यसले जगद्गुरु महाराजश्रीलाई अत्यन्त विधिपूर्वक ससम्मान जगद्गुरु पदमा अभिषिक्त गरेर हामीलाई जुन सुम्प्यो र त्यो गरिमामय महाराजश्रीको जुन पद हो त्यसलाई हामी सबैले मिलेर संरक्षण गर्नुपर्छ। सानो वटवृक्ष पनि यदि बेलैमा त्यसको संरक्षण गर्न सकिएन भने त्यसले पछि फलेर त्यत्रो धुमधामसँग हरियो भएर सबैलाई सहारा दिनलाई गाह्रो हुन्छ। विभिन्न किसिमका कीटाणुबाट त्यसलाई जोगाउनुपर्छ। जगद्गुरुको चाहिँ मान पदवी हाम्रो अहिले जुन नेपालको एकमात्र जगद्गुरु चाहिँ जुन हाम्रो होइबक्सिन्छ त्यसलाई हामीले हृदयङ्गम मनन गरौँ। कसैले आफूलाई म जगद्गुरु भन्दैमा जगद्गुरुको पदवी पाउनेवाला छैन, मैले पनि भोलि भन्न सक्छु, तर त्यो मेरो मान्य हुँदैन। त्यसकारण चाहिँ नि जुन जगद्गुरुको पदवी महाराजश्रीलाई प्राप्त भएको छ त्यसलाई हामीले आफ्नो ठाउँबाट त्यसलाई प्रतिपादन गरेर यदि कसैले कुनै किसिमको अन्य किसिमको कुराहरू यदि निकाल्यो भने पनि त्यसलाई हामीले त्यसलाई खण्डन मण्डन गरेर जगद्गुरु एकमात्र बालसन्त मोहन देवाचार्य महाराज हुनुहुन्छ, जसलाई काशी विद्वत परिषद काशी पण्डित सभाले मान्यताका साथ नेपाल राष्ट्रका प्रथम राष्ट्रपति र डाक्टर रामवरण यादवलाई ससम्मान यहाँ ल्याएर सुम्पिएको छ। उहाँ मात्र एक नेपालको जगद्गुरु हो भन्ने कुरामा हामी विश्वास लिएर अगाडि बढ्नुपर्छ। विश्वास हो, कति हामी चाहिँ हाम्रो विश्वास डगमगायो भने हामी त्यही नाउबाट हामी डुब्छौँ, जुन नाउबाट हामी पार जान खोजिरहेका छौँ त्यो नाउलाई हामीले जुन समातेका छौँ त्यसलाई हाम्रो दृढ विश्वास हुनुपर्छ कि यो नाउले मलाई पार लान्छ भन्ने कुरा हामीले अठोट गरेर अगाडि गर्नुपर्छ। त्यसकारण महाराज श्रीको जुन हामीले छत्र छाया पाएका छौँ, महाराज श्रीका जुन आशीर्वचन हामीले पाएका छौँ, अघि भर्खर हाम्रो चाहिँ प्रवक्ताज्यूले भन्नुभयो आज महाराज श्रीको चाहिँ जुन कदम हो, पूर्वमा झापामा जुन किसिमको जगद्गुरु जन्मस्थलको चाहिँ संरक्षण भइरहेको छ, पश्चिम भम्केनीमा जुन एउटा ठुलो नेपाल आमाको 75 फुट अग्लो अष्टधातुको मूर्ति निर्माण गर्ने सङ्कल्प लिएर महाराजले 3 वर्षको कठोर परिश्रम, कठोर चाहिँ यात्रा गरिबक्स्यो, पैदल यात्रा हिमाल पहाड 16,000 17,000को फिटमा बिना कुनै चाहिँ अक्सिजनको त्यसरी माथि पार गरेर त्यस्तो त्यस्तो विकट अवस्था पार गरेर पूर्व मेचीसम्म पुगेर मेचीबाट फेरि फर्केर त्यहीँ गएर फेरि त्यहाँ विशाल यज्ञ भयो, समापन यज्ञ। र त्यहाँ अस्ति भर्खरै त्यो चाहिँ 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माणको सङ्कल्प जुन भएको थियो त्यसमा चाहिँ त्यो कमलको शिलान्यास भइसकेको छ। अब त्यो मूर्ति निर्माण हुन्छ। जसरी पूर्वको चाहिँ मानिसहरूले पश्चिमका लागि यो कुम्भको माध्यमबाट चिनारी गरेका छन्, त्यसै गरी अब पश्चिमका मान्छे कुम्भमा आएर चिनारी गरे, पूर्वका मान्छे पश्चिममा गएर नेपाल आमाको सुदूर पश्चिममा धनगढीमा रहेको नेपाल आमाको दर्शन गरेर हाम्रो सांस्कृतिक आदान प्रदान हुन्छ र एक आपसमा सम्पूर्ण नेपाली एकजुट भएर राष्ट्रिय चिन्तनमा लाग्छौँ, सनातन वैदिक धर्मको रक्षामा लाग्छौँ भन्ने जुन उद्घोष महाराजश्रीबाट भएको छ, त्यो महाराजश्रीका प्रत्येक कदममा हामीले चाहिँ साथ दिनुपर्छ। काममा काम साथ दिएर कदममा कदम महाराजश्रीसँग हामी हिँडेर अगाडि बढ्ने दृढ सङ्कल्प तपाईँहरूसँग छ कि छैन? ल हात उठाएर सबैले भन्नुहोस्, हामी दृढ सङ्कल्पित छौँ भनेर हामी लाग्नुपर्छ। र यो सङ्कल्प भयो भने तन्मे मन शिव सङ्कल्प मस्तु, परमात्माले राधा सर्वेश्वरले त्यो सङ्कल्पलाई अवश्य पुरा गर्नुहुन्छ। महाराजश्रीका जति सङ्कल्प आजसम्म भएका छन् मैले देखिरहेको छु, म आफै चाहिँ एउटा अकिञ्चन बालकले महाराजश्रीका सङ्कल्प कहीँ पनि विफल भएका छैनन्। प्रत्येक सङ्कल्प अविचलित रूपमा चाहिँ कहीँ विखण्डित नभइकन ती सङ्कल्प परिपूर्ण भएका अवस्था भएको हुनाले मलाई पूर्ण विश्वास छ महाराजश्रीका जति सङ्कल्प गरिबक्सिन्छ ती सङ्कल्प पहिले हेर्दा विशाल लाग्छ, कसरी सम्भव होला? त्यत्रो काठमाडौँमा विशाल गोपाल महायज्ञ भयो, कसैले परिकल्पना गर्न सकेको थिएन, त्यो परिकल्पना साकार भएर आज काठमाडौँमा चाहिँ महाराजश्रीको सङ्कल्प अनुसार जगतगुरु आश्रम बनेको छ, जगत गुरुकुल बनेको छ। त 8-9 क्लाससम्म विद्यार्थीहरूले त्यहाँ पढ्दैछन्, सन्त महात्मा आउँदा त्यहाँ बस्न आश्रय पाएका छन्, सन्त महात्माहरूलाई त्यहाँ प्रसादी भगवान राधा सर्वेश्वरको प्रसादी पाइन्छ। यसरी त्यहाँ गौपालन पनि भइरहेको छ। महाराजश्रीले कति ठाउँमा भ्याइरक्सिन्छ, उता पोखरामा त्यस्तै छ, उता चाहिँ अब भैरवामा बन्दैछ महाराजश्रीको अर्को 4 पीठ मध्येमा पूर्व पश्चिम उत्तर दक्षिण, जसरी शङ्कराचार्यका 4 पीठ भएका थिए, 4 मठ भनिन्थ्यो, यहाँ 4 पीठ हुन्छ र ती 4 पीठ बन्दैछन्। अब एउटा पीठ जो मुक्तिनाथ धाममा पनि पीठ भइसकेको छ, नीलाद्री पीठ, अब एउटा पीठ दक्षिणमा चाहिँ यो चाहिँ हाम्रो भैरवाको आसपासमा कतै बन्ने सङ्कल्प छ महाराजश्रीको। हामी सबैले आफ्नो ठाउँबाट त्यो सङ्कल्पलाई हे राधा सर्वेश्वर, हे राधिका रानी, त्यो सङ्कल्पलाई पुरा गरिदियो मेरो महाराजको भनेर सबैले मन मनमा सङ्कल्प गरौँ। त्यो सङ्कल्प पुरा गर्नको लागि मन मनमा जसरी जप्नुहुन्छ त्यो जपौँ र यसरी चाहिँ हाम्रो सङ्कल्प पुरा होस्। महाराजश्रीका जन हरेक कदममा म साथमा साथ दिन्छु भन्ने हामी भावना लिएर अगाडि बढौँ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।